नमस्ते, लासो फ्याफुल्ला सबैजनालाई। अनि आज चाहिँ मसँग हुनुहुन्छ दिदी अनि आनी, र आज चाहिँ हामीले खानामा लिएर आएको छौँ यो मकैको ढेडो, रायोको साग, फ्राई भेन्डी र यहाँ चाहिँ छ कुखुराको मासु। यसमा चाहिँ हल्का झोलझोल खालको।
अनि डल्ले खोर्सानी।
अनि यो चाहिँ दार्जिलिङको डल्ले खोर्सानी, निम्बु र प्याज। अनि पानी परेकोले गर्दा आज चाहिँ हाम्रो ढेँडो खाने प्लान भयो, त्यो भएर चाहिँ हामी ढेँडो खानु बसेको छौँ। ल ढिलो नगरिकन अब चाहिँ हामी ढेँडो स्टार्ट गर्दैछौँ है। ल सुरु गरौँ। तातो ढेँडो त फ्यानको हावाले चिसो हुन आँटिसकेको छ।
एकछिनमै सेलाएछ त अन्त है।
ए यो त हालेकै छुइनौँ त अनि।
आउन हौ तिमी पनि आउन आउन आऊ।
आउनु आउनु, यहाँ चाहिँ भिडियोमा नआँट्नु भएर हो, अझै एकजना हुनुहुन्छ हामीसँग साथी, तर मैले चाहिँ यहीँ हालेँ अब माथिपट्टि। ल
दुखमन नगर्नु होला है नहटेकोमा।
एकजनालाई चाहिँ मैले ल्याउन सकिनँ भिडियोमा। ला 250 सेफ्टी भयो मेरो चाहिँ यहाँ खाना। लु हाल्नु हाल्नु।
नआएकै ठिक छ क्या, मनपर्दैन।
चिची चाहिँ आमीले हो कि दिदीले पकाउनु भएको हो पनि
यता यता आउन, तिमी पनि बस यहाँ माथि बस न।
अनि जोड्दैन त्यो
माथि यता। अन्त आओस् न के भयो।
भिडियोमा आउनु लाज लाग्छ अरे। लु मैले चाहिँ खाएँ है ढेँडो, मकैको ढेँडो।
ला म त नभनी खाइ पो सक्यो अघि।
खासै खानु पनि आउँदैन, बनाउनु पनि आउने चाहिँ होइन, तर पनि यसो हुन्छ दाँततिर टाँसिनु थाल्छ।
आज हल्का कोसिस।
मलाई चाहिँ यस्तो काँचो काँचो खालको मनपर्छ साग र यसरी बनाएको।
अँ, मलाई पनि त्यस्तै हो।
मलाई पनि यसरी मनपर्छ साग चाहिँ।
आऊ लगाएर कता
हुन्छ।
उलाएर खानु है,
तपाईँहरूको भिडियोमा आउनु देखाउँदैन।
केही हुँदैन। हाम्रो गाउँले लोकल भिडियो यस्तै हुन्छ, कुखुरा बाख्रा कराएको, मान्छे कराएको सबै सुनिन्छ। डल्ले खोर्सानी।
खोर्सानी खानु छ, म त खाँदिनँ।
हामी कति महिनापछि डल्ले खोर्सानी खानु पाइयो।
कति नै पिरो भन्नु लाग्छ मलाई। खै नचलाउनु हुन्न, खानु न हालेर।
अहिले खोइ कुनै हाल्नु भएको छैन, हाल्नु नि। यस्तो झोल चाहिन्छ क्या मलाई डल्ले खोर्सानी ज्यादै।
यो ढेँडोमा त झोल मात्रै खाँदैन नि।
है सबैले मजाले आफू आफू हालेर खाऊँ।
सरम नगरिकन है।
साँच्चीमै कति छिटो सेलाएको है।
उठ्नु पनि हो।
फ्यानले गर्दा हो त अलिकति पिरो चाउचाउ गर्नुपर्छ भन्दै हुन्थ्यो नि अब।
उयो करेन्ट लिएर बनाएर खानु, करेन्टको
यसमा टुक्रिनु त त्यसमा पनि ठिक लाग्छ।
करेन्टको खानु सक्दिनँ म त, न पिरो हुन्छ।
हो र
चक्कु यस्तो यस्तो गरेर
खानुभएको छैन?
पिरो सक्नुहुन्न अरे हौ।
कसले सक्नु ए तपाईँले
पहिला त पिरोको फ्यान हो कि अहिले चाहिँ सक्दिनँ।
के भएर
ऊ अपरेसन
हुन्छ काडाङ कुडुङ पनि यसो चलाउँदै गरौँ। डरले त देखाउनु लाग्यो जस्तो भयो त। खानु न मैले जस्तो ग्राम ग्राम। हुन त तपाईँहरू यहाँ बसेर कति खाइराख्नु भएको होला।
म त सक्दिनँ।
अब म अस्तितिर नहुँदा
कति धेरै याद आयो होला है।
उहाँ पनि पाउँथ्यो कि पाउनु चाहिँ, तर अति महँगो, अनि फेरि त्यो ओइलिसकेको हेर्दै खानु मन नलाग्ने क्या। यहाँबाट लगेको अचार जति सबै खाइसकिहाल्यौँ छिटै। अनि उता पुरा याद आउने नि,
के को अचार लगेको
मासुको अचार, आँपको अचार। अचार त थुप्रै लगेको थियौँ, तर कक्कोदेखिको अचारै मात्रै खाएको है त्यहाँ।
फेरि त्यता गएपछि त यता
दुबईको गुलियो खाना खाएर मेरो मुख त यस्तो बिग्रेको थियो कि। अहिले चाहिँ ड्याङ्की ड्याङ दिइसकेँ। खै झोल हालेर खानु न, उयो
होइन।
त्यही त
सरेर तपाईँलाई अप्ठ्यारो भयो होला है खुट्टाले।
भएको छैन।
मलाई त भएको छैन अहिलेसम्म।
तर आज मजा आयो मकैको ढेँडो फर्स्ट टाइम खाएको, मिठो भयो।
साँच्चै कस्तो मिठो क्या। तपाईँले पनि फर्स्टचोटि है मकैको ढेँडो मिठो लाग्यो? मैले त खाएको पहिला पनि।
म चाहिँ फर्स्टचोटि खाएको।
मकैको ढेँडो आज
तपाईँले पनि फर्स्ट हो? ए लु तपाईँले पनि फर्स्ट होला। ए लु म रहेछु यहाँ सबैभन्दा खतरा।
नयाँ डिस खानु पाउँदा।
साह्रै मिठो भयो अरे कि, तर मलाई यो डल्ले नै मिठो लाग्दैछ खोइ किन।
मिठो त मिठो भयो तर।
यो जसले त कडाम गर्दैन त भन, के हो निन्द्रामै छ कि क्या हो?
पानी ज्यादा परेकोले गर्दा ओर्सेको छ हल्का, डल्ले खोर्सानी।
होइन, धेरै दिनदेखि फ्रिजमा भएर होला कि।
पापड अघिको त ग्राम गरेको थियो, अहिले त यसले त केही गर्दैन, कडाङ कुडुङ केही गर्दैन त नि।
सेकेन्ड खानु भएको।
हाम्रो यहाँ उयो चल्दैछ क्या, युट्युब च्यानल चल्दैछ कि एकदम
ढेँडो पार्टी हुँदैछ।
ढेँडो पार्टी हुँदैछ क्या यहाँ।
यहाँ स्वाद आइरहेको बेलामा को डिस्टर्ब गर्ने? अहिले अलिक बोल्नु मिल्दैन भनिदिनु न।
पहिला सिद्धिहाल्छु है।
अहिले खाएर ड्याम्म भुँडी ठस्स भएपछि बल्ल बसेर कुरा गर्ने।
सबैजना
ए भिडियोमा हाम्रै आफन्तहरू हुनुहुन्छ, त्यही भएर सबैले बुझ्नु होइन।
सबैजना आफ्नै परिवारको फ्यामिलीहरू,
कतापट्टि कतापट्टि गर्नु हाँगी
यता जेठीपट्टिको, यता कान्छीपट्टिको, म माइली जेठपट्टिको, यता साइलीको।
साइलीको कान्छी छैन,
कान्छी चाहिँ पहिला अब उसतिर खाडीतिर काम गर्नु जाँदाखेरि त्यतै
हामी खाडी पनि पुगेर आइसकेको।
के भन्ने चाहिँ कता हो?
दुबई, साउदी, कतारलाई खाडी भन्छ नि त, त्यही भएर।
पहिला पहिला काम गर्नु जानु त्यस्तो भएको थियो नि त नि। अहिले चाहिँ अब त्यस्तो
भात खायो भने ढेँडो खायो भने गएको मुखबाट यही पेटसम्म हो।
भात जतिकै खानु दिन्छ त म त।
अँ हात साथ सबै भात खाएको जस्तो भइसक्यो खोइ। पिरो भयो अब चाहिँ आँसु निक्लेर निक्लेर आउँदैछ।
दुइटा खानु भन्नु तपाईँले।
दुईजनाको भाग देख्यो, एकजनाको भाग देखेको छैन।
आङीको त्यो यसले गर्दा हो।
छोपेर।
खाना खाइसक्नुभयो?
सक्नु आँटेँ म।
अलिक छिटो खानु न हौ, हामी पो छिटो खाने जस्तो भयो, यहाँ घिच्चा जस्तो भयो हामी त। हामी अब ढिँडोहरू खाइराख्दैनौँ नि त, त्यही भएकोले गर्दा नि हो। फेरि यो चिसो चिसो छ, अनि फेरि झन् हाम्रो गफ उस्तै मिठो।
अलिक छिटो खुवाइ भयो अरे।
चिसो चिसो मौसम, तातो तातो जवानी भन्नु न।
चिसो चिसो मौसम, तातो तातो ढेँडो हौ।
ए अँ,
यो अति मिठो, यो कोही खाने हो? मै खाइदिन्छु, नखाने हो भने।
भयो।
ए हामीले त मासु पो खायौँ त है, उतापट्टि खाँदा त याद नहुँदो रहेछ।
त्यो अब पानीको
हाम्रो भिडियो मन परेमा अझै हामी तिनजनाको भिडियो हेर्नु मन लाग्यो भने सबैजनाले कमेन्ट गरिदिनुहोस् होला, अब हामीले के लिएर आउनु पर्ने हो भनेर होइन।
सेयर भन्नु न।
अनि भिडियोलाई मन परे पनि नपरे पनि, दयाले भए पनि मायाले भए पनि होइन, यसो विचार गरेर भिडियोलाई यसरी क्या यो लाइक भन्छ होइन, लाइक सेयर होइन, साथीभाइसँग यसो लाइक सेयर गरिदिनुहोस् अनि कमेन्ट पनि गरिदिनुहोस् होला।
हात चाटचाटै गर्नु न।
धेरै थाल चाट्यौँ त्यसैले गर्दाखेरि अब चाहिँ हामी बिदा लिउँ होला है।
भयो होला हौ है।
हजुर।
ल आजको लागि चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेट हुनेछ सबैसँग। Tata bye bye.